छिन्ताङ देवी मन्दिर। छिन्ताङ देवी पूर्वी नेपालकै महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको छ। स्थानीयले यसलाई ठिगोम हाङमा भनेर पूजा गर्ने गर्दछन्। धनकुटाको सहिदभूमी गाउँपालिका वडा नम्बर 3 मा रहेको यो मन्दिर एक फरक विशेषता भएको धार्मिक स्थल हो। साँझमा पूजा अर्चना प्रारम्भ हुने यो एक्लो मन्दिर हो। अन्य मन्दिरहरू बिहान पूजा हुँदा यो मन्दिर बिहान दिउँसो बन्द रहन्छ र साँझमा पूजा सुरु हुन्छ। त्यस्तै रजस्वला सुरु भएका महिलाहरूलाई यो मन्दिर प्रवेश वर्जित छ। तर मन्दिरको बाहिरी भागमा महिलाहरूको लागि पूजा गर्ने व्यवस्था गरिएको छ। मनोकांक्षा पूरा हुने उद्देश्यका साथ दैनिक सयौं भक्तजन यो मन्दिरमा पुग्ने गरेका छन्। पूर्वको पर्यटकीय नगरी हिलेबाट 20 किलोमिटर पश्चिमतर्फको यात्रा पश्चात पुग्न सकिन्छ। त्यस्तै धनकुटाको गुठीटारबाट समेत 22 किलोमिटर यात्रापछि पुग्न सकिन्छ। पञ्चकन्या पार्क। वडा नम्बर 3 को पञ्चकन्यामा रहेको यो पार्क पञ्चायती शासनकालमा 2036 सालमा भएको छिन्ताङ हत्याकाण्डको क्रममा हत्या गरिएका शहीदहरूको सम्झनामा निर्माण गरिएको हो। 2047 सालमा तत्कालीन नेकपा मालेका महासचिव मदन भण्डारीले हिलेबाट पैदल यात्रा गर्दै छिन्ताङ पुगेर यो पार्कको शिलान्यास गर्नुभएको थियो। यो पार्कमा आखिसल्ला, खोकु र छिन्ताङका 16, सशस्त्र द्वन्द्वका 4 शहीद तथा मदन भण्डारीको सहित कुल 21 शालिग निर्माण गरिएको छ। शहीद स्मारक पार्क। यो पार्क गाउँपालिकाको वडा नम्बर 2 र 3 को सीमा क्षेत्रमा रहेको छ। यो निर्माणाधीन अवस्थामा रहेको छ। पार्क पञ्चायती शासनकालमा हत्या गरिएका 16 जना शहीदहरू तथा देशभरिका शहीदहरूको सम्झनामा निर्माण गरिएको हो। यो स्थान डाँडामा रहेकाले निकै मनोरम समेत रहेको छ। यहाँ एक भ्यू टावर समेत निर्माण गरिएको छ। पञ्चकन्याबाट सडक तथा पैदल हुँदै यहाँसम्म पुग्न सकिन्छ। तमोर, अरुण, सुनकोशी, सप्तकोशी, तराईका फाँट तथा पहाडको मनोरम दृश्य यहाँबाट देख्न सकिन्छ। त्यस्तै यो स्थानमा एक देवी थान रहेको छ, जसलाई छिन्ताङ देवी नुहाएर घाम ताप्ने स्थानको रूपमा चिनिन्छ।